काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाकोशी करिडोर अन्तर्गत ढल निर्माण कार्यको ठेक्का अनियमिततामा भएको भन्दै परियारसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परियार हाल सूचना तथा प्रसारण विभागको महानिर्देशक छन्। उनीसँगै मुद्दा दायर हुनेहरूमा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रबिनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल रहेका छन्। उक्त ठेक्का प्रक्रियामा समानान्तर निर्माण सेवा प्रणालीले 18,09,22,325 रुपैयाँ 63 पैसा कबोल गरेको थियो भने कल्पवृक्ष कोहिनूर जेबीले 22,40,94,612 रुपैयाँ 95 पैसा कबोल गरेको थियो। उक्त प्रक्रियामा 4,31,71,237 रुपैयाँ 32 पैसा रुपैयाँ दुरुपयोग गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। कम कबोल गरेको समानान्तर निर्माण सेवा प्रणालीलाई उक्त ठेक्का नदिई कल्पवृक्षलाई दिएको भन्दै उजुरी परेको थियो। भ्रष्टाचार मुद्दा लागेका परियार महानगरपालिकामा झण्डै 8 महिना कार्यरत थिए। सोही समयमा उनले अनियमितता गरेको आरोप लगाइएको छ। मेयर बालेन शाहले उनी सरुवा भएर जाने बेलामा उनको बिदाई समेत गरेको थियो। उनलाई मायाको चिम्नो समेत प्रदान गरिएको थियो। महानगरमा पछिल्लो समय भ्रष्टाचार बढेको भन्दै उजुरी बढ्न थालेपछि अख्तियारले विशेष निगरानीमा राखेको छ।